Everyone, welcome back this my channel. I am Hemraj Buda. So आज म यता तल हाम्रो गाई पाठाहरू राख्ने गोठबाट चाहिँ म अब गाउँतिर चाहिँ जाँदैछु र हामी केही समय लाग्नेछ। र आज म धेरै पछि एउटा भिलेज लाइफस्टाइल भ्लग ल्याएर उपस्थित भएको छु। तपाईँहरूले अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै यो भिडियोलाई यहाँबाट स्टार्ट गर्छु है त। यो बाटो माथितिरको उकालोसम्म पुग्नुपर्ने, त्यो डाँडोसम्म जानुपर्ने है। त्यहाँ तलबाट भेरीको किनारबाट हामी माथितिर आएको हो है। अब हामी केही समयपछि, अबको आधी घन्टापछि हामी गाउँ पुग्नेछु। र यो हाम्रो पुरै टोटल त्यो भेरीको किनार।
टोपी भेडा।
बडी मम्मी। मम्मी रे। ओला बुवा।
ए आएको।
अब चाहिँ हामी चाहिँ केही आधी उकालो कटेर माथिसम्म आइसकेका छौँ होइन। अब हामी अझै पनि बिचमा केही बाटाहरू यति अप्ठ्यारा छन् कि जहाँ त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु।
त्यही हो। यहाँ उता भन्नु न।
ल जानुपर्ने त्यो बाटोदेखि हो जहाँनिर चाहिँ त्यहाँ तपाईँहरूलाई म देखाउँछु, जुम गरिदिन्छु। हामी चाहिँ यहाँबाट जाँदाखेरि हो यो बाटो भएर जाने हो, यो भिरको बाटो ऊ माथि चाहिँ हामी पुग्छौँ है। अब म त्यहाँको पनि देखाउँछु तपाईँहरूलाई। त्यहाँबाट चाहिँ हामी जाने हो, अघि मैले देखाइदिएको थिएँ। यी बाख्राहरू यसरी जान्छ। त्यहाँ हुँदै मान्छेहरू यहाँ छ, यो बाटो हुँदै मान्छेहरू। हाम्रा केटाहरू यहाँ छन्, थाकेका छन्। कस्तो हुँदैछ केटा? उठ, अब जाने हो, हो कि होइन? बिस्तारै बिस्तारै है। यसलाई चाहिँ हामी के भन्छौँ भने ठुलो गौडा भन्छौँ। यहाँनिर चाहिँ ठुलो गौडा हो है। म यहाँ डाँडामा छु। हामी माथि अब तेर्सो बाटोतिर लाग्यो। हामी चाहिँ अहिले करिब अब गाउँ पुग्ने अवस्थामा छौँ र हामी अहिले नल्लु भन्ने ठाउँमा आइपुगेका छौँ। र अब केही यहाँबाट अब गाउँ देखिन्छ। अब यहाँबाट म उतापट्टिको चाहिँ हाम्रो गाउँ हो होइन, हाम्रो गाउँ हो होइन। घाम गएको चाहिँ अब यो हामी यहाँ जानुपर्ने हो। मेरो घर चाहिँ यहाँ हो र यो माथि गाउँ हो है।